बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा को हो, तर त्यस्तो मान्छे छुट्यो। अब मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई, त्यस्तो मलाई लाग्यो।
Hardik IVF and Fertility Center, where miracles come to life.
इँटा बनाउने काम गर्थ्यो त्यहाँ, हप्ताको दिन थियो, त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनाएको थियो, रुख थियो, रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ, तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेला पर परेको छु। मैले आमासँग सोध्यो, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो, यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिया थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ के छ, केही पनि 1 रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग इलेक्सन से एक दिन पहिला 4-5 बजे बेलुकातिर, त्यति टाइम त हेरेन, तर बेलुकातिर त्यो बम विस्फोट भएछ आफताब आलमको राजा चिम्नी भट्टा इँटामा चिम्नीमा। उहाँलाई त देखेन, तर धेरै मान्छे थियो त्यहाँ। त्यस्तो त म पनि सुन्यो कि धेरै मान्छे जल्या छ, तर त्यहाँ गाउँका मान्छेले मलाई उठाएर कसरी पुऱ्यायो इन्डियासम्म मलाई थाहा भएन। दुईजना मेरो गाउँका मान्छे पनि जल्या छ, त्यसको एउटाको हातमा एउटाको खुट्टामा अलिकति लागेको छ। मेरो गाउँका मान्छे पनि दुईजनालाई लागेको छ। कति मान्छे घाइते भयो त्यो त मलाई थाहा भएन, होस भयो भने थाहा हुन्छ कि कहाँ कति मान्छेलाई लाग्यो, कति मऱ्यो, कति के भयो, मलाई त थाहा भएन। त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो कति के भयो मलाई थाहा भएन। इलेक्सन चाहिँ एक दिन पहिला भएछ, आफताब आलमले गराएछ, अब त्यसैको घरमा भएछ। त्यस्तो त म आफताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्न सक्दैन, तर त्यसैको घरमा भएछ। सुरु सुरुमा मैले बिहान दिँदा एसपी कार्यालयमा घर गएको थियो। त्यस टाइममा म घरमा नहुँदाखेरि त्यसको आदमी गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, अब तिम्रो छोरा 2 साल 4 साल 5 साल पछि बितेपछि बाँच्दैन। आफताब आलमले त्यसको मान्छे गएर भनेको छ, धम्की दिएछ मलाई, धम्की दिएछ सर, दिएछ धम्की। म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि आफताब आलम छुट्यो। त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो अँ त्यो छुट्या छ। मैले अब दुःख लाग्यो मलाई, अब यस्तो बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा को हो, तर त्यस्तो मान्छे छुट्यो। अब मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई, त्यस्तो मलाई लाग्यो। अब डर भयो। मेरो शारीरिक अवस्था यस्तो छ सर, म धुपमा काम गर्दा मसँग काम हुँदैन, धेरै भारी काम गर्न सक्दैन, मेरो जिउले थाकिहाल्छ, मलाई काम पनि भेट्दैन। काम भेटेपछि 7-8 दिन जति काम गराएर मान्छेले तिमी आफ्नो पैसा ले भाइ जा, यहाँबाट काम मिल्दैन तिमीलाई, काम दिँदैन म, भगाइदिन्छ मान्छे। म त यस्तो यस्तो अवस्थामा छु सर, म अब के जिउने कि मर्ने के गर्ने, मलाई अब केही पनि देख्दैन मैले, कसरी जिउँ म यस दुनियाँमा। म त तमासा जस्तो भइसक्यो हो। जहाँ गएपछि मान्छे भन्छ यही मान्छे हो, फोटो खिच्ने थाल्छ। त्यही कमाएर पैसा बाँच्यो भने उपचार गराउँछु, न त बिही बच्चा छ, खर्च भइहाल्छ। 8 दिन 10 दिन कहीँ कहीँ काम गर्ने, यस्तै घुम्ने। उहाँलाई त छोड्नु भएन। अब अगाडि म के भनौँ, उहाँलाई त जस्तो काम गर्नुभएछ, हामी जस्तो पीडित छौँ, मेरो जिन्दगी बर्बाद भइसक्यो। मेरो मुखले त यही निकल्छ कि यस्तो मान्छेलाई छोड्नु भएन, काडाभन्दा काडा सजा दिनु पर्यो।